कतारी राजदूत अहमद जसिम अल हमरले आफूहरूको सहयोग बढी आवश्यक तथा प्रभावित क्षेत्र र पीडित वर्गमा पुग्ने आशा व्यक्त गर्नुभयो। कतार सरकार नेपाल र नेपालीलाई सहयोगका लागि सधैँ तयार रहेको समेत हमरको कथन छ। नेपालसँगको सहकार्यलाई भविष्यमा पनि निरन्तरता दिने राजदूत हमरले बताउनुभयो।
Relation between us is very good, and Qatar is going to support Nepal all over, in the future as well.
Nepal Red Cross सोसाइटीका अध्यक्ष सञ्जीव थापाले जेनेरेटर बढी आवश्यक जिल्लामा तत्काल पठाउन व्यवस्था गरिने बताउनुभयो। विद्युत नहुँदा कठिनाई भएका 23 जिल्लाका अस्पताल लगायत सेवा सञ्चालनका लागि जेनेरेटर उपलब्ध गराइने उहाँले उल्लेख गर्नुभयो।
भयावह अवस्थाका कारणले मान्छेले अस्थायी आवास खोजिरहेको अवस्थामा नेपाल रेडक्रस सोसाइटीले आफूसँग भण्डारण गरेका राहत सामग्रीहरू र बाह्य सहयोगबाट ल्याएका सामग्रीहरू समेत चाहिँ वितरणमा लग्यो।
नेपालले भोगेको विपत्तिप्रति आफू दुखी भएको बताउँदै राजदूत हमरले नेपालले भोगेको यो नै अन्तिम विपद होस् भन्ने कामना समेत गर्नुभयो। कतारमा कार्यरत नेपालीलाई सहयोगका लागि पनि आफू सधैँ तयार रहेको हमरको भनाइ थियो।